मेरो पार्सल पनि आइसक्यो ठेगाना हेर्नुहोस्, नेपालटार उदयपुर भनेर पनि आइसक्यो है। यो दिँदा सुरुमा चाहिँ दिँदाखेरि भन्दा मलाई यति नै हो मेरो सामान। ब्लुटुथ पनि आइसक्यो। के आयो भन्दाखेरि एफएफएफ यसरी चाहिँ यो चाहिँ फोटो खिच्नु पनि मिल्यो। अब भिडियो बनाउनुको लागि हो भने त यो तलतिर जाने अनि त्यसपछि बनाउने क्या, यस्तो गर्ने अनि यसरी क्लिक गर्ने। चिज यहाँ देखाइदिनु त, यस्तो दामी हुँदो रहेछ कि एकदम मन पऱ्यो मलाई। यसरी क्लिक गरिसके पछाडि के हुन्छ भन्दाखेरि यसरी भिडियो हुन थाल्छ क्या। सुब्बाले आज जोत्नु जानुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर म गइनँ पनि। म धेरै हिँड्दो। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। भेरी ह्याप्पी, किनकि आज म धेरै खुसी छु कि किन भन्दाखेरि मैले तपाईँहरूलाई यसरी हातले बनाउनु पर्थ्यो गाइज। यहाँ चाहिँ म यहाँदेखि हो यो फल्ना थोकै यस्तो यस्तो भनेर चाहिँ हातले बनाइरहेको थिएँ। अब हातले बनाउनु पर्दैन, किनकि मैले के ल्याएँ भन्दाखेरि भिडियो मेकिङ किट भन्छ क्या अरे क्या, त्यो चाहिँ ल्याएँ कि। त्यो कसरी ल्याएँ भन्दाखेरि अनलाइनदेखि मैले मगाएको, अस्तिको दिन मगाएको, आज आइपुग्यो गाइज। अनि त्यही भएर चाहिँ म ह्याप्पी पनि छु है। पैसा चाहिँ लिन आएको छैन, पैसा चाहिँ एकछिनमा लिन आउँछ। सो अब चाहिँ म त्यसलाई के गर्छु भन्दाखेरि त्यो फर्स्ट टाइम हो क्या, मैले अनलाइनदेखि मगाएको सामान आइपुग्यो। त्यसलाई चाहिँ म आफैले हेरेर अनि त्यस पछाडि आफैले जोडेर अनि त्यसदेखि फेरि भ्लग बनाएर तपाईँहरू मार्फत के गर्छु भन्दाखेरि युट्युबमा पोस्ट गर्छु, तपाईँहरू चाहिँ हेरिदिनुपर्छ है। अब चाहिँ मैले सुरु गरेँ कि किन ढिलो गर्नु होइन, तपाईँहरूलाई पनि हतार भइसक्यो होला हेर्नको लागि। अनि त्यही भएर चाहिँ म सुरु गरिसकेँ गाइज। एकदमै ह्याप्पी पनि छु, बिहानदेखि ह्याप्पी भयो क्या। मेरो पार्सल पनि आइसक्यो ठेगाना हेर्नुहोस्, नेपालटार उदयपुर भनेर पनि आइसक्यो है। अब चाहिँ यसलाई म के गर्छु भन्दाखेरि यसलाई जडान गर्छु कि। अब यो खोलेर अघि नै मैले खोलिसकेको छु कि हेर्नु न, चाचोत गरेर झोला पनि यसरी च्यातिसकेको छु हेर्नु न। अनि यसरी तानिसकेको थिएँ। सो अब यसरी खोलिसकेँ मैले चाचोत गरेर पनि।
नाम देखाउ न।
भिडियो मेकिङ किट भन्दो रहेछ क्या, त्यो हुँदो रहेछ। नयाँमा त अब होइन यस्तरी आउँदो रहेछ हेर्नु न। यो 999को हो प्राइस यसको चाहिँ हेर्नुहोस् त, यति यसरी आउँदो रहेछ। म चाहिँ यो दिँदा सुरुमा चाहिँ दिँदाखेरि भन्दा मलाई यति नै हो मेरो सामान, भिडियोमा हेर्दा त राम्रो देखेको थिएँ भनेर मगाएको, त्यतिको आएछ क्या। अब यसलाई चाहिँ म जडान गरेर पुरै देखाउँछु तपाईँहरूलाई, सेटै गरेर देखाउँछु, किनकि म यो मोबाइलमा सेट गरेर तपाईँहरूलाई देखाउँछु क्या। हेर्नुहोस् है गाइस, तपाईँहरू पनि यस्तो नयाँ किन्नु भएको छ भने, यस्तो किन्नु भएको छ भने यो चाहिँ तपाईँहरूले यसरी जडान गर्नु सक्नुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ अड्याउने खुट्टा रहेछ क्या। सबैभन्दा पहिला चाहिँ म यो खुट्टालाई यसरी ओपन गर्छु। अब यो कसरी केही थाहा छैन होइन, नयाँ सुरुमा केही थाहा छैन। सो यसलाई चाहिँ यसरी प्रेस गर्नुपर्ने रहेछ। यो प्रेस गरिसकेपछि यसरी उठ्छ। यहाँ हेर्नु गाइस, तपाईँले जति जतिमा पनि यसरी उठाउन सक्नुहुन्छ। यो चाहिँ प्रेस नगरिकन हुँदैन, यो मैले प्रेस नगरेको हुँदै भएन। यो चाहिँ अनि यसरी प्रेस गर्नुपर्छ, अनि चाहिँ हुने भयो। सो यहाँ हेर्नुहोस् है त, अब यसलाई के गर्न सकिन्छ भन्दा अलिकति यसरी उकालो तान्ने, अनि यो खुट्टा रहेछ गाइस, यहाँ हेर्नु न, यस्तो खुट्टा हुँदो रहेछ। यहाँ हेर्नुहोस् त, यस्तो खुट्टा हुँदो रहेछ। यो चाहिँ यसरी अड्याउनु पर्ने रहेछ क्या, यसरी अड्याउनु पर्ने रहेछ है। यसरी अड्याउनु, जसरी अड्याउँदा पनि मिल्ने रहेछ। अनि त्यस पछाडि हामीलाई चाहियो यो चाहियो क्या। अब यो जोड्नु पर्ने हुन्छ। यो चाहिँ कहाँ जोड्ने भन्दाखेरि यो चाहिँ यहाँनिर जोड्ने रहेछ। यहाँ देख्नु भएको नि तपाईँहरूले, यो स्क्रिनमा देख्नु भएको छ नि, यो चाहिँ यहाँ यसरी जोड्ने क्या, यसरी घुमाएर जोड्ने, रोलिङ रोलिङ गरेर यसरी घुमाउने, मस्त घुमाउने अनि जोड्ने, यसरी घुमाउने। अब यहाँदेखि घुमाइसकेपछि यसलाई के गर्ने, अलिक सिधा बनाउने। सिधा भएपछि यसले के गर्ने, यसलाई घुमाएर यो टाइट गर्ने क्या, कस्ने, किनकि हल्लिनु भएन नि त। बस यसरी यस्तोसम्म भइसक्यो। अब यो भइसके पछाडि अब के पाला आयो भन्दाखेरि अब हामीलाई यसको पाला आयो। यो चाहिँ लाइट रहेछ क्या, यो चाहिँ लाइट दिने रहेछ है। यसमा चाहिँ मैले अघि नै खोलेर पनि ब्याट्री पनि हालिसकेँ। यसरी लाइट हुँदो रहेछ, 1 सेकेन्ड फरसम्म हुँदो रहेछ। यसले बढी कम बढी कम गर्दा दिँदो रहेछ है। अनि त्यस पछाडि यो चाहिँ यसरी बनाएर हाल्नुपर्ने हुन्छ, यसरी बनाउने, यसरी हाल्ने, अनि यो कस्ने हुँदो रहेछ, यसरी घुमाउने, यसरी घुमाइसकेपछि यो कसिँदो रहेछ क्या। यसरी घुमाउनु पर्ने रहेछ। यसरी घुमाइसकेपछि यसरी कसिँदो रहेछ, यसरी टाइट पनि भयो। हेर्नुहोस् त, सेट यति हुँदै गएको नि त होइन। तपाईँहरूले पनि यसरी गर्नु सक्नुहुन्छ। अनि त्यस पछाडि के आयो भन्दाखेरि यो माइकिङ आयो क्या। यो माइकिङको पनि त्यही हुँदो रहेछ फेस। यहाँ हेर्नुहोस् है, यो माइकिङ पनि कसरी गर्ने भन्दाखेरि यो चाहिँ धुलो पस्छ भनेर चाहिँ बेरेको हुन्छ। माइकिङ चाहिँ यो सानो हो, यहाँ हेर्नुहोस् है गाइस, यसलाई यसरी गरेको हुन्छ। यो चाहिँ माइकिङ गर्दाखेरि धुलोहरू नलागोस्, एकदमै जोगियोस् भनेर। यो पनि तपाईँहरूले देख्नुहुन्छ, यसरी कस्ने, यसरी हाल्ने। यहाँ हेर्नु है, तपाईँले यसरी देख्न सक्नुहुन्छ। यसलाई पनि के गर्ने, यहाँनिर तपाईँहरूको यहाँनिर हाल्ने हुँदो रहेछ। यसलाई पनि के गर्ने, हाल्ने, यसरी बनाएर हाल्ने। यहाँ हेर्नुहोस् है त, यसरी भित्र घुसाउने, यसरी घुसाइसकेपछि यसरी घुसाउने, अनि यसरी कसिदिने, यसरी कस्ने, अनि यो चाहिँ टाइट बनाउने क्या, यसरी कसिदिने। कसिसकेपछि यस्तो कसियो नि त गाइस, यसरी कसियो। हेर्नु, यो माइकिङ भयो। अनि त्यस पछाडि हामीलाई एउटा यो के हुँदो रहेछ भन्दाखेरि एउटा हामीलाई रिमोट पनि हुँदो रहेछ क्या। रिमोटको पनि ब्याट्री हुँदो रहेछ। रिमोट भनौँ न, अब सजिलो सजिलो बुझ्ने। यो खाले ब्याट्री कहाँ पाइन्छ? पाइँदैन, यतातिर हतपत पाइँदैन। यो चाहिँ अब सकिँदो रहेछ। यो ठुलो दुईवटा हुँदो रहेछ। यो मोबाइलको फोटो खिच्ने पनि अनि भिडियो क्लिक गरेर ओपन गर्नुपर्ने, हातले थिच्नु राख्नु पर्दैन। यसले काम गर्छ। के काम गर्छ भन्दा यसले रिमोटको काम गर्ने रहेछ गाइज। सो अनि यो पनि हुँदो रहेछ। यो चाहिँ अब मोबाइल र यसमा जोड्नुपर्ने हुन्छ। सो यसको लागि चाहिँ म कहाँ हाल्छु भन्दाखेरि यो चाहिँ यहाँ हालिदिन्छु क्या। यो चाहिँ यहाँ हाल्छु पहिला होइन। अनि त्यस पछाडि एउटा चाहिँ मोबाइल राखेर त्यहाँ अगाडि हाल्छु। मैले खुट्टा यस्तो बनाएँ। खुट्टा बनाइसकेपछि यसलाई यस्तै ठाडो बनाउँछु। यस्तै ठाडो बनाइसकेपछि अब यसो यो चाहिँ मोबाइल राख्ने भाग हो कि गाइज। यो चाहिँ यसरी मोबाइल मैले राखेँ, यसरी मोबाइल पनि राखेँ। अब मैले यो हुन्छ नि जुन, सो यो चाहिँ मैले यहाँनिर मोबाइलमा पनि हालेँ। यसरी हाल्नुपर्ने रहेछ गाइज। तपाईँहरूले हेरिरहनु भएको छ भने हेर्नु होला है, तपाईँहरूलाई पनि सजिलो हुन्छ। अनि त्यस पछाडि मैले के गरेँ भन्दाखेरि सबैभन्दा सुरुमा अब मोबाइलदेखि चलाउने हो नि त। मोबाइलदेखि चलाउने भइसके पछाडि अब यसलाई के गर्ने, ब्लुटुथ कनेक्ट गर्ने सबैभन्दा सुरुमा। यसको लागि ब्लुटुथ कनेक्ट गर्नुपर्ने छ। ब्लुटुथ अघि नै मैले यसरी ओपन गरेँ। ओपन भइसके पछाडि यस्तो ओपन भइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर गाइज, यहाँ ब्लुटुथ पनि आइसक्यो। के आयो भन्दाखेरि FFF tender भनेर आइसक्यो। यो ब्लुटुथ, यसको ब्लुटुथ हो। यो चाहिँ कनेक्ट गर्नुपर्छ। यो कनेक्ट गरिसकेपछि चाहिँ यो रिमोटदेखि चाहिँ मोबाइल चल्ने भयो। यहाँ हेर्नुहोस् है त, यो रिमोटदेखि पनि मोबाइल चल्ने भयो। यसको लागि के गर्नु पर्यो भन्दाखेरि ब्लुटुथ ओपन गरेर कनेक्ट गर्नुपर्ने रहेछ है त। यसलाई मैले अफ छ, यसलाई अन गर्छु। अन गरिसकेपछि यसरी प्लिक प्लिक बल्छ। प्लिक प्लिक बलेपछि यहाँ कनेक्टेड भनेर देखायो। यहाँ कनेक्टेड भनेर पनि देखायो। अब तपाईँहरूलाई म एउटा भिडियो पनि एउटा गरेर दिन्छु, भिडियो पनि देखाइदिन्छु। यहाँ हेर्नु गाइस, यसले फोटो खिच्ने पनि काम गर्दैछ। सो यहाँ हेर्नु त कस्तो राम्रो देखियो। ओहो, यो लाइट पनि बाल्ने काम हुन्छ। सो मेरो लागि चाहिँ यहाँनिर सिस्टरले हेल्प गर्दै हुनुहुन्छ क्या। सिस्टरले चाहिँ यहाँ मलाई हेल्प गरिरहनुहुन्छ। यो पहिलो, दोस्रो, तेस्रोसम्म हुँदो रहेछ। यसको लागि तपाईँले जानिहाल्नुभयो। अनि त्यस पछाडि यहाँ हेर्नुहोस् है त, यो क्यामेरा यस्तो भयो कि यस्तो भयो। यहाँ हेर्नुहोस् टक्कसँगले होइन, दामी हुनु। अब फोटो खिच्नको लागि के गर्नु पऱ्यो भन्दा यो सबैभन्दा सानो छ नि गाइज, यो चाहिँ क्याट्ट थिच्दाखेरि यहाँ क्लियर हुन्छ। सिसेर देखाइदिनु त। यहाँ हेर्नुहोस् है त, यसरी फोटो खिच्दाखेरि यसरी देखिन्छ।
कल्पना। पानी दिएन।
यसरी चाहिँ यो चाहिँ फोटो खिच्नु पनि मिल्यो। अब भिडियो बनाउनुको लागि हो भने त यो तलतिर जाने अनि त्यस पछाडि बनाउने क्या, यस्तो गर्ने अनि यसरी क्लिक गर्ने। सिस यहाँ देखाइदिनु त, यस्तो दामी हुँदो रहेछ कि एकदम मन पऱ्यो मलाई। यसरी क्लिक गरिसके पछाडि के हुन्छ भन्दाखेरि यसरी भिडियो हुन थाल्छ क्या। यसरी भिडियो बनाइसकेपछि यसरी यसलाई रोक्ने पनि हुन्छ, भिडियो पनि बनाउनु पर्ने हुन्छ। यो चाहिँ एकदम सजिलो पनि भयो मलाई टेबलमा राखेर होइन। अब कुनै पनि कन्टेन्टहरू क्रिएटरहरू बनाउनु छ भने, कन्टेन्टहरूमा बोल्नु छ भने यसरी बोल्ने, बस्तासँगले बस्ने, बनाउने। अनि त्यसरी रोक्नको लागि फेरि यसैमा थिच्ने, यसरी थिचिसकेपछि बन्द भयो। सो गाइज यहाँ हेर्नु त यस्तो राम्रो छ कि है। यसको लागि चाहिँ सबैभन्दा सुरुमा ब्लुटुथ कनेक्ट गर्ने अनि त्यसपछि चलाउने। यहाँ हेर्नुहोस् त यस्तो राम्रो छ। यो चाहिँ तपाईँहरूले जहाँ पनि राख्न सक्नुहुन्छ क्या। यो टेबलमा होस्, चाहे खाटामा होस्, चाहे जेमा भए, चाहे भुइँमा पनि किन नहोस् है। यसरी यो खुट्टा हुँदो रहेछ, भइसकेपछि यसरी राख्ने हो। यसलाई हातमा पनि बनाउनु मिल्ने रहेछ कि। यसलाई कसरी मिल्ने भन्दाखेरि यस्तो गर्ने, यसलाई पनि यस्तो गर्ने अनि यसरी बनाउने, यसरी बनाउने अनि यसरी जतासुकै लाने अनि यसरी हेलो गाइज म चाहिँ यहाँदेखि हो भनेर यस्तरी बनाइदिने क्या। दामी हुँदो रहेछ। यहाँ हेर्नुहोस् त, अँध्यारोमा पनि बनाउनु मिल्यो नि त यो होइन गाइज। यस्तै मोबाइल राख्ने एकदम बवाल छ गाइज। तपाईँहरूले पनि लिन सक्नुहुन्छ है अर्डरको लागि। तपाईँहरू अनलाइनदेखि अर्डर पनि गर्न सक्नुहुन्छ। यसरी मैले चाहिँ अनलाइनदेखि अर्डर गरेर बनाइ पनि सकेँ। ए यस्तो दामी छ कि गाइज। यसरी चाहिँ तपाईँहरूले राम्रोसँगले भिडियो मेकअप गर्न सक्नुहुन्छ। एउटा तपाईँहरू युट्युब क्रिएटर हुनुहुन्छ भने तपाईँहरूले चाहिँ यति काम गर्नुहोला, किनकि युट्युबमा काम गर्नु छ भने त यस्तो गरेर चाहिँ राम्रो हुन्छ क्या।
नुन लगाइसकेको रहेछ।
किनकि यसदेखि बिस्तारै काम गर्दै जानुपर्छ, पैसा आउँछ नि त। पैसा गाइज, पैसा आइसकेपछि दामी दामी बनाउने। सो अहिले जब तपाईँहरू जति पनि सानो सानो युजर हुनुहुन्छ नि, तपाईँहरूले चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट मलाई गर्नुपर्ने हुन्छ है त गाइज।
नुन नलाइसकेको हुन्थ्यो, नुन लगाइदिएछ कहिले
किनकि म चाहिँ सानो युजर छु तपाईँहरूको लागि, म पनि सानो युजर छु, तपाईँहरू पनि सानो युजर हुनुहुन्छ होला होइन।
नुन नलाइसकेको हुन्थ्यो, नुन लगाइदिएछ।
कुल्ला गर्ने भनेर लगाइदिएको होइन, खाने भनेर।
हो, त्यसो कारणले गर्दाखेरि तपाईँहरूले पनि मलाई माया साथ सपोर्ट धेरै गर्नु होला। म पनि यति गर्छु गाइज, यति धेरै। सो दामी।
अबदेखि त्यसमा बनाउनु।
अबदेखि चाहिँ म यसमा बनाउँछु गाइज। यो भिडियो मेकिङदेखि चाहिँ तपाईँहरूलाई भ्लग लिएर आउँछु क्या, यसदेखि दामी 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 बनाउँछु। तपाईँहरूलाई अर्को फेरि प्लस भिडियो गर्छु क्या। सो गाइज मलाई चाहिँ यो एकदमै मन पर्यो है। तपाईँहरूले पनि अनलाइनदेखि मगाउन सक्नुहुन्छ। मैले तपाईँहरूलाई सेट गरेर पनि देखाइसकेँ। अब तपाईँहरूले यदि नयाँ किन्नु भएको छ भने, अनलाइनदेखि मगाउनु भएको छ भने, यदि तपाईँहरूले जोड्नु भएको छैन भने मेरो भिडियो मार्फत पनि तपाईँहरूले जोड्न सक्नुहुन्छ। मलाई चाहिँ एकदम बेस्ट पनि लाग्यो, किनकि तपाईँहरू पनि युट्युब क्रिएटर हुनुहुन्छ भने तपाईँहरूलाई यो एकदमै इम्पोर्टेन्ट छ, एकदमै तपाईँहरूलाई आवश्यक छ। किनकि तपाईँहरू अब युट्युब क्रिएटर भइसकेपछि अलिअलि त खर्च गर्नु पऱ्यो नि त, होइन गाइज? अलिअलि खर्च गर्नुपर्छ अनि बिस्तारै तपाईँहरू पनि काम गर्दै जानुहोला, युट्युबबाट राम्रै हुँदै जान्छ। म चाहिँ सानो क्रिएटर छु अनि त्यही भएर चाहिँ अलिक बिस्तारै बिस्तारै म पनि युट्युब चलाउँदैछु नि त गाइज। अनि तपाईँहरू पनि यदि इच्छा छ, म पनि एउटा युट्युबर बन्छु, एउटा युट्युब कन्टेन्ट गर्छु। तपाईँहरूलाई पनि यो भिडियो बनाउने एकदमै आवश्यक छ। मलाई पनि आवश्यक परेको हुनाले मैले पनि अनलाइनदेखि मगाएको। मैले अस्ति 3 दिन पछि ल्याइदिएँ भनौँ न, 3 दिनभन्दा अगाडि मगाएको, 3 दिनपछि ल्याइदियो। एकदम मन पनि पऱ्यो होइन, एकदम राम्रो पनि छ। अब चाहिँ म तपाईँहरूलाई जति पनि मेरो भिडियो अथवा भ्लगहरू म बनाएर लिएर आउँछु नि, हो म त्यसदेखि मात्रै बनाएर तपाईँहरूलाई के गर्छु भन्दाखेरि तपाईँहरू सामु ल्याउने गर्छु। तपाईँहरूले चाहिँ मलाई धेरैभन्दा धेरै माया साथ सपोर्ट गर्नुहोला। मैले भ्लग बनाइरहँदाखेरि काहीँ कतै त्रुटि पनि हुनसक्छ, त्यसको लागि म क्षमा प्रार्थी चाहन्छु। र योभन्दा राम्रो राम्रो भ्लगहरू अथवा युट्युब कन्टेन्टहरू कसरी क्रिएट गर्न सकिन्छ भनेर मभन्दा एकदमै तपाईँहरू अगाडि हुनुहुन्छ भने तपाईँहरूले मलाई हेल्प गर्नुपर्छ है। म पनि हेल्प गर्नेछु। म पनि सानो युजर छु, त्यही भएर चाहिँ म भ्लगिङ गर्दैछु कि अहिले। सो अहिले जति पनि तपाईँहरू बसेर मेरो भ्लग हेरिरहनु भएको छ नि, हो तपाईँहरूको चाहिँ धेरैभन्दा धेरै माया साथ सपोर्ट चाहिन्छ। म पनि तपाईँहरूले मलाई जति गर्नुहुन्छ म त्यसको 2 गुणा गर्छु कि तपाईँहरूलाई। अनि त्यही भएर तपाईँहरूले चाहिँ मलाई गर्नुहोला, म पनि तपाईँहरूलाई डेली गर्नेछु। मलाई पनि तपाईँहरूले डेली नै गर्नुपर्छ है गाइज। अब चाहिँ म भ्लगलाई इन्ड गर्न चाहन्छु। अर्को नेक्स्ट भ्लगमा योभन्दा राम्रो भिडियो लिएर उपस्थिति हुने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू आफ्नो कामप्रति लाग्नुहोला, सबैजना स्वस्थकर हुनुहोला, व्यस्त रहनुहोस् भन्दै तपाईँहरूलाई अब बाई बाई भन्न चाहन्छु। Love you all guys, bye bye.